पिसाब गर्दाखेरि पोल्छ वा एकदम धेरै जलन हुन्छ, तल्लो पेट एकदमै धेरै दुख्छ, पिसाबबाट दुर्गन्ध आइरहन्छ वा पिसाब एकदमै धेरै धमिलो हुन्छ, पिसाब गर्दाखेरि एकदमै धेरै पोल्ने वा कहिलेकाहीँ ज्वरो पनि आउने हुन्छ भने तपाईँलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन अर्थात् पिसाब नलीको सङ्क्रमण भएको हुनसक्छ। नमस्ते, म डाक्टर प्रवीण पौडेल। आज चाहिँ हामी पिसाबसँग सम्बन्धित यस्तो रोग मूत्रनलीको सङ्क्रमणको बारेमा कुरा गर्छौँ। मूत्रनलीको सङ्क्रमण भनेको एउटा यस्तो खालको सङ्क्रमण हो जसमा मृगौला, मूत्रथैली र मूत्रनलीमा कुनै एउटामा इन्फेक्सन वा तिनैवटा अङ्गमा इन्फेक्सन हुन सक्छ र इन्फेक्सन हुने सबैभन्दा सामान्य कारण भनेको ब्याक्टेरिया हो। अझ पनि विशेष गरी इकोलाई भन्ने ब्याक्टेरियाको प्रमुख संलग्नता रहन्छ। जब इकोलाई वा अरू कुनै ब्याक्टेरियाहरू बाहिरबाट हाम्रो मूत्र नली हुँदै मूत्रथैलीमा पुग्छ र यसलाई हामीले व्यवस्था गऱ्यौँ भने यो अझै माथि युरेटर हुँदै मृगौलासम्म पुग्छ र मृगौलालाई पनि असर गर्न सक्छ। मूत्रनलीको सङ्क्रमण हुनुको सबैभन्दा मुख्य कारण नम्बर 1मा हो पानी पर्याप्त मात्रामा नपिउनु। नम्बर दुईमा व्यक्तिगत सरसफाइ वा पर्सनल हाइजिन व्यवस्था गर्नु। नम्बर 3मा लामो समयसम्म पिसाब रोकिराख्नाले। नम्बर 4मा महिलाहरूको विशेष गरी मूत्रनली एकदमै छोटो हुने भएको कारणले महिलाहरूमा यो अधिक देखिन्छ। यदि तपाईँलाई पिसाब एकदमै धेरै पोल्छ, तल्लो पेट एकदमै धेरै दुख्छ, पिसाब एकदम दुर्गन्धित छ र धमिलोपन देखिन्छ भने तपाईँले दैनिक 3 देखि 4 लिटर पानी पिउनुहोस्। त्यस्तै गरी पिसाबको वेग रोक्ने बानी छ भने समयमै विसर्जन गर्नुहोस्। सरसफाइमा विशेष ध्यान दिनुहोस् र सफा कटनको अन्डरवेयरहरू नियमित परिवर्तन गर्नुहोस्। घरमा यति गर्दा पनि तपाईँको पिसाबहरू अझै पोल्न कम भएन वा लक्षणहरू अझै बढ्दै गयो भने तपाईँले विभिन्न परीक्षण गरेर कारण पत्ता लगाउनु पर्ने हुनसक्छ। त्यसको लागि नजिकैको चिकित्सकसँग परामर्श लिनुहोस्।